धन्यवाद कार्यक्रम सञ्चालक हेमराज भाइलाई। र यो जिल्लाको समृद्धि र विकास चाहेर र चाहनु भएर आजको यो र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका व्यक्तित्वहरूमा मेरो सेवा र नमस्ते टक्राउन चाहन्छु। र सबैले एकचोटि पहिल्यै सुरुमै भनिदिनु होला, यस केबल कार, यस केबल कार, यस केबल कार। र आज चाहिँ म तपाईँहरूलाई यी मुकुङलुङ्गे क्लबका साथीहरूले भन्न चाहन्छु, म यिनीहरूलाई पहिचानवादी भन्न रुचाउँदिनँ। मुकुङलुङ्गे क्लबका साथीहरूले तपाईँ हामी बिचमा एउटा भ्रम छरेर यो एउटा ताप्लेजुङको विकास र समृद्धिमा जुन किसिमको बाधा अडचनहरू ल्याउन खोजिरहेका छन्, त्यसको भित्री कुरा दुई चारवटा कुरा म तपाईँहरूलाई छोटोमा राख्न चाहन्छु। यहाँ उनीहरूले मुन्धुमी स्थलको कुरो मुख्य गरेर उठाएका छन्। हो, हामीले मुन्धुमी स्थल सदा भनिरहेका छौँ। ती ढुङ्गा हान्नेहरूभन्दा बढी म धेरै मुन्धुमी स्थलहरू घुमेर फिरेर त्यसको अध्ययन गरेर त्यसको रिसर्च गरेर म हिँडिरहेको मान्छे हुँ। मुन्धुमी स्थल के हो धेरैलाई थाहा नहुन सक्छ। हाम्रो लिम्बू जातिको याक्थुङ जातिको मुन्धुम अनुसार सृष्टिकालदेखि हाम्रा पुर्खाले, हाम्रा देवदेवताले, माङसामाङहरूले पुजेका, घुमेका, फिरेका, उनीहरूले तपस्या गरेका ओडार, खोल्सा, खोल्सी, रुख, बोट, बिरुवा, डाँडा काँडा सम्पूर्ण ठाउँ त्यस्ता छन् हाम्रो मुन्धुममा उल्लेख छ। तिनीहरूलाई हामीले मुन्धुमी स्थल भनेर भनेका छौँ। ती मुन्धुमी स्थलहरूमा यो पाथिभरा देवस्थलको कुरा मात्रै होइन, योभन्दा अगाडि तम्मर खोलामा तागेर नेहु फक्कु भन्छौँ, जहाँ हाम्रो माङले बास बसेको थिए भनेर हामीले विश्वास गरेका छौँ। त्यहाँ पनि विवाद चल्यो, युमा धर्मावलम्बी र किराँत धर्मावलम्बी बिचमा विवाद चल्यो। हामीले भन्यौँ, हामीले युमा धर्मावलम्बीको तर्फबाट भन्यौँ, यो मुन्धुम स्थलको 101 किलोमिटर आसपास भित्रपट्टि कुनै पनि भौतिक संरचना बन्नुहुन्न भनेर भन्यौँ। तर उहाँहरूले 1 किलोमिटर त होइन, त्यसको मूल थान हुन्छ, हरेक मुन्धुम स्थलको मूल थान हुन्छ, मूल ठाउँबाट 5 मिटर परतिर उहाँहरूले भौतिक संरचना बनाउन तयार हुनुभयो। त्यहाँ हाम्रो वादविवाद चल्यो, झैझगडा चल्यो, मुद्दा चल्यो, मामला चल्यो, हामीले मुद्दा लाइए, अनेक भयो। हामीले भनेका थियौँ 1 किलोमिटर बाहिर मात्रै सबैले, सबै जातिले, सबै भाषीले, सबै धर्मावलम्बीले यहाँनिर भौतिक संरचना बनाउनु पाउनुपर्छ भनेका थियौँ। तर उहाँहरूले त्यो मान्नु भएन। 5 मिटर पर होइन, तर वादविवाद चल्दा झैझगडा हुँदाखेरि उहाँहरूले 200 मिटर पर गएर उहाँहरूले कुटी बनाउनु भयो, शालिग बनाउनु भयो। यसमा हाम्रो घोर आपत्ति थियो। त्यो बेला के कहाँ जानुभयो उहाँहरूले? अहिले हामीले त्यहाँ मुन्धुमी स्थलको कुरा उठाइराख्दाखेरि उहाँहरूले चाहिँ धमाधम मुन्धुमी स्थल, मुन्धुमी स्थल अतिक्रमण भयो, अतिक्रमण भयो भनिराख्नु भएको छ। त्यो मात्रै होइन, तेह्रथुमको मेन्छ्याङ डाँडा भन्ने छ, जहाँ हामी युवा युवतीहरूको चोलुङ हो, मुन्धुमले त्यसरी विश्वास गर्छ। त्यस्तो ठाउँमा पनि उहाँहरूले त्यहाँनिर मूल थानमै गएर कुटी र शालिग बनाउने काम भयो। त्यो चाहिँ के मुन्धुमी स्थलको अतिक्रमण होइन? त्यतिखेर यो ढुङ्गा हान्ने लुगारका।